नमस्कार, म रघु त्रिपाठी। दक्षिण कोरियामा म्याग्दी परिवारको निमन्त्रणामा नेपालका एकजना आधुनिक गायक शिव परियार आइपुग्नु भएको छ। उहाँसँग हामीले दक्षिण कोरियामा उहाँ आएर उहाँले प्रस्तुत गर्ने सङ्गीतहरू तथा उहाँका सङ्गीतिक जीवनसँग सम्बन्धित विषयलाई लिएर हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ शिव परियारलाई। नमस्ते।
नमस्ते रघु दाई अनि सम्पूर्ण अनलाइन हेरेर बस्नुभएका कोरिया लगायत सम्पूर्ण प्रवासी नेपाली दाजुभाइहरूमा मेरो नमस्कार छ, बहुत धन्यवाद छ।
कहिले आइपुग्नु भयो दक्षिण कोरिया?
म चाहिँ विशेष गरेर यो कोरियामा जाडोको समयमा यो छुट्टी, यो चाइनिज बिदाको अवसरमा चाहिँ म्याग्दी समाजले आयोजना गरेको, म्याग्दी समाजले विशेष गरेर म्याग्दी त नेपालको अत्यन्तै विकट जिल्ला मानिन्छ। म्याग्दीबाट कोरियामा आएर एस्टाब्लिस हुनुभएका र एस्टाब्लिस हुने क्रममा रहनुभएका म्याग्दीका सशक्त म्याग्दीलाई माया गर्ने, म्याग्दीलाई आफ्नो सहयोग गर्न चाहने नेपाली दाजुभाइहरूको पहलमा चाहिँ त्यहाँ विशेष गरी स्वास्थ्यको क्षेत्रमा एउटा केही गर्न सकियोस् भन्ने उद्देश्यले यहाँनिर कार्यक्रम आयोजना गरेर यहाँबाट उठेको फन्डले चाहिँ त्यहाँ सहयोग गर्ने उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको छ। त्यही कार्यक्रमको लागि विशेष गरेर म आफ्नो गायन प्रस्तुतिका लागि चाहिँ यहाँ आएको छु। यसका लागि सम्पूर्ण म्याग्दी समाज परिवारप्रति पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु।
विदेश चाहिँ कतिको भ्रमण गर्नुहुन्छ?
अब सङ्गीत सिक्न थालेको निकै भयो, त्यसपछि राम्रो गीत गाउन पाउनु पनि एउटा भाग्यको कुरा हो। राम्रो गीत गाउँदा गाउँदै पनि त्यसका बावजुद पनि अब लक नमिलेर हिट हुन नसक्दाको पीडा छुट्टै हुन्छ। तर अब त्यो भनेको एउटा मान्छेको लाइफमा एक दिन अवश्य आउँछ भन्ने एउटा उखान छ नि, त्यही अनुरूप नै अब म बिस्तारै मलाई पब्लिकले मेरो शैलीलाई मन पराइदिएको अवस्था छ नेपालमा पनि। र म 66 सालदेखि अलिकति चर्चामा आउन सफल भएँ केही जमातमा पनि। आज मेरो परिचय बिस्तारै फरक बन्दैछ। म चाहिँ लगभग तपाईँको कतार गएँ यो 2010 भित्रकै यात्रा भनौँ, 2010मै तय भएको यात्रा अन्तर्गत नै यो कोरिया पनि आउँदैछ भने त 11मा आइपुगेँ म। म जापान गएँ, हङकङ गएँ, अनि अब अहिले कोरिया आएको छु। भविष्यमा अरू देशहरूको पनि कुरा भइरहेछ, सम्भवतः प्राविधिक कुराहरू मिल्न सकेको खण्डमा जान्छु।
विदेशमा जुन तपाईँ विदेशमा पनि धेरै देशहरू घुमिसक्नु भएको छ,
यो भरे यो रूपेन दाइको है यो।
हजुर
विदेशमा भएका जुन नेपाली दर्शकहरू छन्, तपाईँका श्रोताहरू छन्, उहाँबाट कस्तो खालको माया पाउनुहुन्छ?
हजुर। अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने हामी नेपालमा अत्यधिक रूपमा चर्चा भएको बावजुद पनि विदेशमा चाहिँ तपाईँको नेपाली दाजुभाइहरू प्राय गरेर काममा व्यस्त हुने, कतिपय दाजुभाइहरूलाई हामी नयाँ आउने कलाकारहरूप्रति त्यति चासो नरहेको अवस्था, नचिनेको अवस्थाको कारणले गर्दाखेरि पनि विदेशमा धेरै समयदेखि बस्नुहुने नेपाली दाजुभाइहरूले नाम भन्दाखेरि हामीलाई नचिनेको अवस्था पनि छ।
के को लागि? यो यो रूपेन दाइको है यो।
त्यो कुरामा हामी दुःखित हुनु पनि हुँदैन, किनभने जेनेरेसन ग्यापको मारमा हामी पनि परेका छौँ। तर जब हामी विदेश आएर प्रोग्राम गर्छौँ, सुरुमा त अब यो मान्छेले के गाउनु रहेछ, को होला, पोस्टरमा फोटो हेर्दा पनि अब यहीँ अब म्याग्दी समाजकै पोस्टरमा फोटो हेर्दा पनि मेरो 60 सालमा खिचेको फोटो राखेको रहेछ। अब यसले के गाउला, कस्तो गाउला, को होला यो भन्ने जमात पनि छ एउटा छुट्टै। भने अहिलेको नयाँ जेनेरेसन छ जो चाहिँ अधिकतम रूपमा विदेशिएको छ, उहाँहरूको चाहिँ मैले अत्यधिक सपोर्ट र माया पाएको छु।
भएन के को लागि?
सायद भविष्यमा मलाई बचाइराख्ने र मलाई सपोर्ट गरिराख्ने सायद अहिलेकै जेनेरेसन हुन्छ होला।
मेरो त वार्ड
उहाँहरूकै प्रभावले गर्दाखेरि पुरानो जेनेरेसनलाई पनि घचघच्याउन बाध्य भएर अहिले म विदेशको यात्राहरू गरिरहेको छु र पुरानो जमातमा पनि आफ्नो परिचय म फैलाउने क्रममा छु।
तपाईँले गाउने गीतहरू चाहिँ यो नयाँ जेनेरेसनको लागि भनेर तय गर्नुहुन्छ कि यो गीत चाहिँ तपाईँले गाउने गीत पुरानाको लागि, अझ आउने नयाँ पिँढीहरूको लागि पनि हुन्छ?
हजुर, सबभन्दा पहिला त म के ठान्दछु भने एउटा गीत बन्नको लागि गीतसँग जोडिएको क्षेत्र साहित्य, साहित्यमा तपाईँको जीवनको रस हुन्छ, जीवनको अङ्ग हुन्छ र जति यथार्थपूर्वक साहित्य भयो, जति मान्छेलाई दिल छुने भयो, कल्पनामा पनि कुनै कुनै कुराहरू यथार्थ भइदिन्छ कल्पना गर्दा पनि भने त्यो दिल छुने कुराहरू जब गीतमा कोरिन्छन्, गीतको माध्यममा कोरिन्छन्, जब मान्छेले आफ्नो त्यो गीत चाहिँ आफ्नो जीवनसँग मिलेको अनुभूत गर्दछ अथवा त्यो गीतले मान्छेलाई भित्र मुटुमा हान्दछ, त्यसपछि मात्रै मान्छेले गीत सुन्छ।
कस्तो?
भनेपछि सबभन्दा पहिला म शब्दलाई एकदमै प्रधान मान्दछु। शब्दलाई तपाईँको त्यो शब्द अनुसारको सङ्गीत कस्तो गर्ने, हामीले पब्लिकले यस्तो सुन्ला, पब्लिकले उस्तो सुन्ला भन्दा पनि अहिले विश्वमा कस्तो खालको म्युजिकको चाहिँ प्रभाव छ, त्यसमा पनि क्वालिटी प्रभाव, मतलब सङ्ख्यात्मक प्रभाव भनेको होइन, क्वालिटी कस्तो खालको क्वालिटी आइरहेछ, त्यो खालको क्वालिटीको सङ्गीत यदि हामीले सिर्जना गरेर त्यो खालको गायकी हामीले प्रस्तुत गर्न सक्यौँ भने जस्तो सुकै राम्रो गीत पनि नेपालमा चल्छ। र नेपालमा चलिसकेपछि त अभियसली नेपाली दाजुभाइहरूले विश्वमा हरेक कुनाहरूमा चाहिँ सुन्न पाउनुहुन्छ। त्यही भएर म शब्द र सङ्गीतलाई विशेष ध्यान दिन्छु।
तपाईँले यो सङ्गीत यात्रा चाहिँ कसरी पहिलेबाट सुरु गर्नुभयो, केही स्मरण छ तपाईँको?
होइन, स्मरण चाहिँ मलाई एकदम राम्रोसँग छ। अब भन्दा त प्राय गायक साथीभाइहरूले भनिरहनु भएको हुन्छ मैले चाहिँ बाल्यकालदेखि नै गाउँथेँ भनेर।
हजुर।
मलाई एटलिस्ट के याद छ भने म जतिखेर 7 क्लासमा पढ्थेँ, 2051 साल मलाई एकदमै याद छ। जिल्ला स्तरीय राष्ट्रिय बालगीत प्रतियोगिताका लागि चाहिँ मेरो घर सर्लाहीमा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयमा चाहिँ एकजना हाम्रो दिलबहादुर धना भन्ने सर हुनुहुन्छ सांस्कृतिक फाँटको। उहाँले चाहिँ गाउनका लागि सूचना जब सुनाउनु भयो, सुनाएपछि लहडै लहडमा साथीले छुस्की लगाइदिएर यसले गाउँछ रे भनेर त्यो छुस्की लगाइदिएको आरोप लाएर गाउन बोलाएको अवस्थाबाट चाहिँ मैले त्यो डरले गाएछु। गाएपछि म भित्रको प्रतिभा त्यो दिन निक्लेको मलाई याद छ। त्योभन्दा अगाडि मलाई गाउँथ्यो भन्ने थाहा छैन। म जिल्लामा 51 सालमा फर्स्ट पनि भएँ राष्ट्रिय बालगीत प्रतियोगितामा। 53 सालमा मध्यमाञ्चल टप भएर राष्ट्रिय स्तरमा पनि आएर प्रोग्राम देखाएर गएँ भने म 2059 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा फर्स्ट पनि भएँ। एवं रीतिले एवार्ड सम्मान अब यो स्वर्ण पदक पाउने प्रक्रिया जारी छ। तर लागेको चाहिँ सङ्गीतमा लागेको चाहिँ म ठ्याक्कै तपाईँको 51 सालदेखि हो। 55 सालसम्म अनौपचारिक रूपमा अब हाम्रो स्कुलकै गुरुहरूको माध्यमबाट चाहिँ म लागेँ भनेदेखि 56 सालदेखि चाहिँ मैले अनवरत रूपले मेरो गुरुज्यू श्री चन्दन कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ चाहिँ भारत रत्न पाइसक्नुभएका एकदमै भारतका उस्तादहरूसँग 14 वर्ष सङ्गीत सिकेर नेपाल आउनुभएको। उहाँसँग मैले शास्त्रीय गायनको क्लास चाहिँ 7 वर्ष लिएँ। त्यस पछाडि अहिले उहाँले नै प्रयोग गर्नुभएको, उहाँले बनाउनु भएको पहिलो चरासँग आफ्नो एमएसको शास्त्रीय सङ्गीतको कोर्स अगाडि बढाइरहेको छु। र यो क्रममा हेर्दाखेरि गायन यात्रामा लागेको लगभग 51 सालदेखि नै जोड्ने हो भने त अब 67 साल भयो, अहिले धेरै नै भयो। तर अनौपचारिक फेजलाई म त्यति मान्यता दिन्न, किनभने म भित्रको प्रतिभा प्रस्फुटन गर्ने कार्य गर्यो, त्यो पनि एउटा पाटो हो। तर औपचारिक रूपमा म गायन यात्रामा अब समर्पित हुन्छु भनेको 56 सालदेखि मैले गुरुलाई गुरु मानेर गुरु शिष्य परम्परा अनुसार सङ्गीत चाहिँ सिकेको
तपाईँ अहिले शिव परियार देश विदेशमा धेरै तपाईँका दर्शक श्रोताहरू भइसक्नु भएको छ, धेरैले तपाईँका गीतहरू सुनिसकेका छन्। तपाईँले यो सङ्गीत यात्रा सुरु गर्दाखेरि तपाईँले गाउनुभएको पहिलो गीत याद छ तपाईँलाई?
मैले चाहिँ तपाईँको एउटा गीत छ नि, पुरानो गीत, मेरो घर ज्यामिरे ज्यामिरेको छोरो म, त्यतिखेर प्यारोडी गीत खुब चल्थ्यो। अनि हाम्रो दिलबहादुर धना मगर सरले चाहिँ के गर्नुभयो भने त्यो प्यारोडी गीतलाई चाहिँ मेरो घर हजारे हर्केको छोरो म भन्ने त्यो माथिको एक लाइन मात्रै चेन्ज गरेर पुरै त्यही लाइन हालिदिनु भएको, किन किन मन यो दुखे दुखे जस्तो छ, आजकल गाउँघरमा कुरा मात्र सस्तो छ, अब पढ्ने लेख्ने सम्बन्धी विषयलाई समाविष्ट गरिएको शब्द थियो त्यसमा। अनि त्यो शब्दलाई प्यारोडी बनाएर हामीले त्यो गीत लगाएका थियौँ र त्यो गीत सफल पनि भयो। मैले त्यो राम्रो धेरै रङ्गमञ्चका कार्यक्रमहरूमा त्यो गीत गाएँ। र पछि चाहिँ के भयो भने अब तपाईँको बुवाको नाम हर्के हो भन्ने खालको कुराहरू पनि आयो, तर एक्चुअली त्यो चाहिँ तपाईँको गीतको शब्द सरले चेन्ज गर्नुभएको थियो। उहाँले मेरो घर ज्यामिरे ज्यामिरेको छोरो भन्ने हाम्रो पुरानो एउटा प्रगतिशील गीतको किताबमा हामी त्यो गीत पाउँछौँ। मलाई त थाहा पनि थिएन, मैले अहिले आएर थाहा पाएँ त्यो चाहिँ त्यसरी कवि भएको रहेछ भनेर।
अनि अहिले यो शिव परियारलाई शिव परियार बनाउने तपाईँको गीत चाहिँ कुन गीत हो?
अब अहिले फर्स्ट अफ अल यसरी रघु दाईसँग इन्टरभ्यू हेरिरहनु हुने कतिपय दिग्गज व्यक्तित्वहरूलाई के लाग्न सक्छ भने को मान्छे रहेछ शिव परियार भन्ने पनि लाग्न सक्छ। कतिपय ठाउँहरूमा मेरो गीतमा मजाले नाचेर उफ्रेर पनि मेरो नाम थाहा नपाउने अवस्था पनि छ। जस्तो नेपालकै कुरा गर्ने हो भने अस्ति भर्खर एउटा टेलिभिजन सोमा मलाई उद्घोषिकाले किङ अफ नेपाली म्युजिक भनेर बारम्बार मतलब उद्घोष गर्नुभयो। मैले उहाँलाई अनेरमै के अनुरोध गरेँ भने म नेपाली सङ्गीतको किङ होइन, किङको अवधारणा नेपालबाट सकिसक्यो, यस्तो खालको कुरा कृपया तपाईँ नगरिदिनुहोस् भन्ने मैले अनुरोध गरेँ। र मैले उहाँसँग के भनेँ भने मलाई तपाईँ नेपाली सङ्गीतको एउटा सङ्घर्षशील युवा कलाकार हो शिव परियार भनेर एक्सपोज गरिदिनु भयो भने म आभारी हुन्थेँ भने। तर उहाँले मलाई त्यो मान्दै मान्नु भएन, म तपाईँलाई किङ नै मान्छु भन्नुभयो। हुने क्रममा एकजना यस्तो कलर आइदिनु भयो जो कलर चाहिँ तपाईँको नेपालको हरेक राष्ट्रियतासँग जोडिएको मूल प्रश्नमा चाहिँ आफ्नो एकदमै इन्टेलेक्चुअल भनाइराख्ने हरेक प्रोग्राममा विषयवस्तुमा, हरेक विकृतिको विषयमा बोल्ने, हरेक कुराको विषयमा चाहिँ उहाँ आफ्नो धारणा राख्ने, एक हिसाबले भनौँ एउटा चेतनशील सभ्य युवामा आयो। उहाँले आज शिव परियारजी हाम्रो साथमा हुनुहुन्छ भन्दाखेरि शिव परियार भनेको को हो, शिव परियारले के गर्छ, गायक हो कि सङ्गीतकार हो कि हिरो हो कि गीत लेख्छ कि टाइपको कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यतिखेर के भन्यो भने उद्घोषिकालाई, हेर्नुहोस्, नेपालको विषयमा चिन्ता गर्ने आजको एउटा सभ्य युवाले पनि मलाई चिन्दैन, त्यो भएर तपाईँले भनेको यो शब्द चाहिँ गलत छ। मेरो गीत सुन्न धेरैलाई चाहिँ सुन्न आवश्यक छ, धेरैले मलाई चिन्दैनन्। यो अर्थमा यस्तो खालको परिवेश पनि छ। अनि विदेशमा आउँदा पनि विदेशका अब कतिपय दर्शक महानुभावहरूले मलाई चिन्नु भएको हुँदैन र मैले मेरो गीतको ठ्याक्कै एउटा मात्रै गीत भन्ने भनेदेखि मलाई नचिन्नु पनि हुनसक्छ। त्यो भएर मैले यति भूमिका बाँध्नुको कारण के हो भनेदेखि मैले धेरै गीतहरू गाएको छु, मात्रै नेपाली दर्शकमा यो गीत गाउने मान्छे को रहेछ भनेर चिन्ने चाहना भइदिनु पर्यो। गीत मेरो सबैले सुन्नु भएको छ। मैले शिव परियार भनेर चिनाउनका लागि अहिले पछिल्लो जगतमा धेरै गीतहरू दिएको छु। मेरो गीतलाई सबैले सुन्नुहुन्छ, सबैले बुझ्नुहुन्छ, तर मलाई चिन्नुहुन्न।
तपाईँले अहिलेसम्म गाउनुभएको गीतमध्ये तपाईँलाई अलिकति सन्तुष्टि लागेको गीत, मन परेको गीत, आफैले गाएको गीत, आफैलाई मन परेको गीत?
राम्रो छ, धेरै गीतहरू छ। जस्तो अब चिनिने क्रमकै कुरालाई म जोड्छु। मैले फेवातालमा साइली गाएँ 2060 61मा, 62मा एल्बम आयो। फेवातालमा साइली चाहिँ धेरै दर्शकहरूले मन पराउनु भयो, श्रोताहरूले मन पराउनु भयो। त्यसपछि 2065 सालमा अलिकति नजर तिम्रो झुकाएर आऊ, विशेष गरी म चाहिँ गजलको क्षेत्रमा समर्पित छु। गानाबाट पनि धेरैजनाले चिन्नुभयो, त्यो गाना पनि मलाई एकदमै आत्मसन्तुष्टि लाग्छ सुन्दा। त्यसपछि 2065 सालमा कादम्बिनी आयो। कादम्बिनीको धेरैचोटि मरे म त बोलको गीतबाट मैले 66 सालमा बेस्ट भोकल पर्फर्मेन्स विधामा 3वटा एवार्डहरू पनि पाएँ। तपाईँको Kalika FM award, Annapurna FM award, Image FM award, होइन भने त्यसकै क्या कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने गीतले पनि अत्यधिक चर्चा पायो। भने 2067 सालमा आएर क्या दामी भन्ने एल्बम निकालियो, जसको चाहिँ बेहोसी पछि होसमा आउँदा क्या दामी भयो भन्ने गीतको बोल चाहिँ गीत चाहिँ अत्यन्तै चर्चामा छ र यो गीतले मलाई धेरै ठाउँमा पुर्याएको छ, धेरै नै चर्चा बनाएको छ, चर्चित बनाएको छ।
तपाईँलाई यति चर्चित बनाउने, यति माथि ल्याउने यो गीत जुन यो बेहोसीमा भन्ने यो शब्द अलिकति सुनाउन हामी पनि।
हजुर, यो चाहिँ विशेष गरेर पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, पर लैजाऊ फुलहरू, त्यसपछि तपाईँको झिरमा आउने एउटा कुरा जस्ता कालजयी गीत लेख्ने सफल हाम्रा अत्यन्तै प्रिय दाई हुनुहुन्छ श्री राजेन्द्र थापा दाई। नेपाली सेनासँग उहाँले आफ्नो ठुलो एउटा योगदान व्यतीत गरिसक्नु भएको छ भने अहिले अब उहाँ एकदमै रिटायर्ड लाइफमा चाहिँ एकदमै गीत लेखेर आइरहनु भएको छ। यो क्या दामी भयो भन्ने अवधारणा नै एउटा सिम्बोलिक छ, क्या दामी भयो। अब हेर्नुहोस्, आफ्नो एकदम मिल्ने साथीभाइसँग भेट्दा नि क्या दामी भयो, अब कहिलेकाहीँ ड्रिङ्क्स गरेर रमाइलो गर्दा नि क्या दामी भयो, आफूले खोजेको कुरा पाउँदा क्या दामी भयो, जे गर्दा नि यो दामी भन्ने शब्दलाई उहाँले लिनुभयो र पछिल्लो जगतमा मेरो दोस्रो गुरु चण्डीप्रसाद काफ्लेज्यूको एकल सङ्गीतमा चाहिँ मैले गाना तयार पार्ने मौका पाएँ। बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भयो। यो चाहिँ तपाईँको नसा भन्ने कुरा खालि रक्सीको मात्रै हुँदैन। नसा भनेको तपाईँको पैसाको नसा हुन्छ, मान्छेलाई शानको नसा हुन्छ, मान्छेलाई रक्सीको नसा हुन्छ, सुरा सुन्दरीको नसा हुन्छ, सत्ताको नसा हुन्छ, लोभको नसा, एभ्रिथिङको नसा हुन्छ। यो नसालाई अब्जर्भ गरेर उहाँले त्यो कुरालाई प्रस्तुत रक्सीको माध्यमबाट चाहिँ सिम्बोलिक बनाएर प्रस्तुत गर्नुभएको। त्यो गाना म थोरै पनि गाएर सुनाइदिन्छु। आज पनि गाउँदैछु म सम्पूर्ण कोरियाली नेपाली दाजुभाइहरू मार्फतमा। बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भो। मेरो अवधारणा चाहिँ के हो भनेदेखि गजल भनेको
शिवजी, यो गीत चाहिँ अलि एकचोटि मिडियाहरूमा पनि कता कता यो हिन्दी म्युजिकहरूबाट, हिन्दी शब्दहरूबाट चोरेर ल्याएको भन्ने पनि चर्चा थियो नि।
हजुर जस्तो यो कुरामा चाहिँ हुन त म शब्दकार होइन, तर के छ भनेदेखि मन फाट्ने, फाट्ने भन्ने शब्दको अवधारणा नेपाली सङ्गीतमा थिएन, तर मैले पोहोर साल खुसी फाट्दा भनेर मन फाटेको कुरा लेखेँ शिव भाइ।
हजुर हजुर।
नेपाली सङ्गीतमा कतिपय शब्दहरू आयातित छन् जुन हाम्रो दैनिक जीवनयापनको क्रममा माध्यम भाषाको रूपमा हामी बोल्दछौँ। ती शब्दहरूलाई काव्यिक रूपमा शब्दकोशमा राख्ने व्यवस्था नभए पनि हाम्रो दैनिक जिन्दगी चल्ने शब्द भएको हुनाले नेपाली पब्लिकले यसलाई एप्रिसिएट गर्छ र आयातित विधा पनि पछि गएर शब्दकोशमा आउँछ भन्ने हिसाबले राजेन्द्र व्याख्या गर्नुहुन्छ मसँग कुरा गर्दा।
यो चाहिँ हामीले बाहिर अब यसको प्राइस कति लाग्ने भन्नुभयो? धेरै ल्याएको भए बाहिर राखेर सेल गर्छु।
र दामी भन्ने शब्द वास्तवमा तपाईँले ठिक भन्नुभयो, हाम्रो नेपाली शब्दकोशमा छैन, तर नभए तापनि
धेरै हो, हामीले थोरै बेचेर हाम्रो साथीहरू मात्रै दिने भनेर।
यति भएपछि त हामीले मात्रै ल्याइदिउँ कि होटलमा पनि छैन नि त।
हामी आफूलाई थाहा नभइकन त्यो शब्द प्रयोग गरिरहेको हुन्छौँ।
होटल छ, सबै लिएर आएको दिन्छ छैन?
त्यो भएर हाम्रो जीवन फरक कुराहरू, कतिपय कुराहरू हामीसँग
सबै बिक्री हुन्छ कि
कति छ?
नभएका कुराहरू पनि हामीले कतिपय ठाउँमा, कतिपय अवस्थामा र कतिपय सन्दर्भमा आफ्नो बनाउनुपर्छ
तपाईँले चाहिँ यो बोकेर ल्याउनु भएको भए हामीले एक कार्यक्रममै सिद्धिने
धेरै सिद्धिन्छ नि। अहिले यहाँ कलाकारलाई सिडी सबै बिक्री वितरण भइरहेको छ।
र त्यही अवस्थालाई लिएर यो गीत सिर्जना गरिएको हो।
अब त्यसमा चाहिँ
अन्तिममा देश विदेशमा रहनुभएका, अनलाइन हेरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
ए त्यसो उहाँ कति छ हजुरले?
सबभन्दा ठुलो कुरा त के हो भनेदेखि नेपाली कलाकारको रूपमा म एउटा उदाहरण मात्रै हो।
15-20वटा छ भने हाम्रो 10वटा हाम्रो समाजलाई 10वटा जसरी हाम्रो समाजलाई दिन्छ है हजुरलाई।
यो चाहिँ माथि लगेर यसको बिक्री भए पनि बिक्री गरेर कति प्राइस लाग्ने हिसाब गरेर अनि उठाएर उहाँलाई दिइहाल्नु।
नेपाली सङ्गीतमा सङ्घर्ष गर्ने धेरै कलाकारहरू हुनुहुन्छ, म जस्तै कलाकारहरू हुनुहुन्छ। भविष्यमा सबै कलाकारहरूलाई तपाईँहरूको
स्वइच्छाले हामीले कति राखिदिन्छ?
10वटा जसरी हामीलाई हामीले हेर्न पाउँदैन बिक्री गरेको
यो खालको एकदमै सक्दो सहयोग चाहिन्छ। नेपालमा धेरै राम्रा राम्रा प्रतिभाहरू छन्, तर प्रतिभाको उचित विकासको अवधारणाको कमीको कारण, राज्यको एउटा उचित नीति नभएको कारण सङ्गीतमा हामी व्यक्तिगत रूपले आफ्नो व्यक्तिगत कन्ट्रिब्युसन मात्रै गरिरहेछौँ।
यो कति बेच्छ मलाई म सल्लाह गरेर
हरेक कलाकारले आफ्नो ठाउँबाट व्यक्तिगत योगदान दिएर नै आज नेपाली सङ्गीत यो ठाउँमा पुगेको छ। धेरै कलाकारहरू
नेपाली जसरी बिक्री रहेछ
चितामा राम्रो दाउरा नपाएर जलेको इतिहास पनि छ नेपाली सङ्गीतमा भनेदेखि उहाँहरूले गरेको
प्राइस राखेको जस्तै अब कति नेपाली
नेपाली कति
योगदानले आज हामी यो ठाउँमा उभिएका छौँ। म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले हिन्दी गीत
3000
3000 3000 गएपछि 10वटा 10वटा समाज भयो।
सुनिदिनुहुन्छ अथवा तपाईँहरूले कुनै वेस्टर्न गीत सुन्नुहुन्छ, तपाईँहरूलाई गीत सबै खालको आफूलाई मन लागेको गीत सुन्नुहोस् नसुन्नुहोस् भन्दिनँ, तर कस्तोसम्म सिस्टम छ भनेदेखि आफूलाई मनपर्ने कुनै पनि बाह्य स्रष्टाको गीत सुन्दाखेरि त्यसमा गिटार कसले बजायो, त्यसमा ड्रम कसले बजायो, त्यसमा सेक्साफोन कसले बजायो, लिड
9वटा 9वटा छ।
के नौ
कस्तो रहेछ भन्ने कुरा याद गरेर नाम इन्टरनेटमा खोज्न जाने युवा पुस्तालाई म के भन्न चाहन्छु भने तपाईँहरू गीत
उहाँ गरेको हामीलाई गर्नु
तपाईँले पछि नेपालबाट यहाँ हाम्रो म्याग्दी समाजलाई भनेर छुट्टै पठाइदिनु भने हामीले
सुन्नुहुन्छ, सबै कलाकारको गीत बजाउनु पनि हुन्छ पेन ड्राइभमा हालेर गाडीमा हिँड्दा होइन, भने यो गीत कसले गाएको रहेछ भनेर अहिले तपाईँहरूले सर्च गरेर त्यो कलाकारको बारेमा पनि थोरै अध्ययन गरिदिने अवस्था यदि नेपाली श्रोताहरू वा दर्शकहरूमा विकास भयो भने प्रत्येक कलाकारको परिचय अझ फरक हुन्छ, प्रत्येक कलाकारले परिचय पाउँछ र भोलि गएर म जस्तै गरी अरू कलाकारहरू पनि यसरी विदेशमा आउने अवस्था बन्छ। कलाकार चाहिँ जीवनयापन गर्न गाह्रो भएर विदेश पलायन हुनुपर्ने अवस्था आउँदैन। कलाकारले आफ्नै देशमा बसेर आफ्नो संस्कृतिको लागि र आफ्नो जीवनको लागि पनि सङ्घर्ष गर्न सक्छ, राम्रो एउटा अवस्था सिर्जना गर्न सक्छ। यति भन्न मलाई लाग्छ।
हुन्छ, धन्यवाद। यहाँले यति व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो।
समितिमा भन्छु भने यहाँ बिक्री गर्ने हो।
फेरि पनि यस्तो अवसर।
होइन, मलाई रघु दाईसँग भेटेर असाध्यै खुसी लाग्यो। अब डिप्लोमेटिक नभइकन, अब हुन त इन्टरभ्यू हो, म तपाईँसँग एकदमै अनफर्मल बोलिरहेको छु।
भरदारी पुगेको छ नेपाली पुगेको
तपाईँ मलाई धेरै मिजासिलो पनि लाग्यो।
कोही बुझेन।
सम्पूर्ण अनलाइन हेरेर बसिरहनुभएका आदरणीय दर्शक महानुभावहरूमा पुनश्च मैले केही यदि गलत बोलेँ, तपाईँहरूको चित्त दुखाउने कुरा बोलेको छु भने पनि अब माफ गर्नुहोला। हाम्रो अब उमेश दाई पनि एकदमै मुस्कान दिएर क्यामेरा खिचिरहनु भएको छ, उमेश दाईलाई पनि धन्यवाद। यहाँ माहौल अलिकति म्याग्दी समाजको दाजुभाइहरू हुनुहुन्छ, हल्ला पनि छ। मलाई एकदमै खुसी लाग्यो, धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, अहिले हामी म्याग्दी समाजको निमन्त्रणामा दक्षिण कोरिया आउनुभएका नेपालका एकजना आधुनिक गायक शिव परियारसँग हामीले छोटकरीमा कुराकानी गऱ्यौँ। अहिले यहाँ माहौल अलिकति भिडभाड छ, अलिकति हल्ला खल्ला छ, त्यसैले यहाँहरूलाई यो भिडियोमा अलिकति केही डिस्टर्बहरू पनि आउन सक्छ। अन्तमा जाँदा जाँदै क्यामराम्यान उमेश बस्नेतका साथ म रघु त्रिपाठीलाई पनि बिदा दिनुहोस्। नमस्कार, फेरि भेटौँ।
नयाँ आउने कलाकारहरूप्रति त्यति चासो नरहेको अवस्था, नचिनेको अवस्थाको कारणले गर्दाखेरि पनि विदेशमा धेरै समयदेखि बस्नुहुने नेपाली दाजुभाइहरूले नाम भन्दाखेरि हामीलाई नचिनेको अवस्था पनि छ। त्यो कुरामा हामी दुखित हुनु पनि हुँदैन, किनभने जेनेरेसन ग्यापको मारमा हामी पनि परेका छौँ। तर जब हामी विदेश आएर प्रोग्राम गर्छौँ, सुरुमा त अब यो मान्छेले के गाउनु रहेछ, को होला, पोस्टरमा फोटो हेर्दा पनि अब यहीँ अब म्याग्दी समाजकै पोस्टरमा फोटो हेर्दा पनि मेरो 60 सालमा खिचेको फोटो राखेको रहेछ। अब यसले के गाउला, कस्तो गाउला, को होला यो भन्ने जमात पनि छ एउटा छुट्टै।
भने अहिलेको नयाँ जेनेरेसन छ जो चाहिँ अधिकतम रूपमा विदेशिएको छ, उहाँहरूको चाहिँ मैले अत्यधिक सपोर्ट र माया पाएको छु। सायद भविष्यमा मलाई बचाइराख्ने र मलाई सपोर्ट गरिराख्ने सायद अहिलेकै जेनेरेसन हुन्छ होला। उहाँहरूकै प्रभावले गर्दाखेरि पुरानो जेनेरेसनलाई पनि घचघच्याउन बाध्य भएर अहिले म विदेशको यात्राहरू गरिरहेको छु र पुरानो जमातमा पनि आफ्नो परिचय म फैलाउने क्रममा छु।
तपाईँले गाउने गीतहरू चाहिँ यो नयाँ जेनेरेसनको लागि भनेर तय गर्नुहुन्छ कि यो गीत चाहिँ तपाईँले गाउने गीत पुरानाको लागि, अझ आउने नयाँ पिँढीहरूको लागि पनि हुन्छ?
हजुर, सबभन्दा पहिला त म के ठान्दछु भने एउटा गीत बन्नको लागि गीतसँग जोडिएको क्षेत्र साहित्य, साहित्यमा तपाईँको जीवनको रस हुन्छ, जीवनको अङ्ग हुन्छ र जति यथार्थपूर्वक साहित्य भयो, जति मान्छेलाई दिल छुने भयो, कल्पनामा पनि कुनै कुनै कुराहरू यथार्थ भइदिन्छ कल्पना गर्दा पनि भने त्यो दिल छुने कुराहरू जब गीतमा कोरिन्छन्, गीतको माध्यममा कोरिन्छन्, जब मान्छेले आफ्नो त्यो गीत चाहिँ आफ्नो जीवनसँग मिलेको अनुभूत गर्दछ अथवा त्यो गीतले मान्छेलाई भित्र मुटुमा हान्दछ, त्यसपछि मात्रै मान्छेले गीत सुन्छ।
कस्तो?
भनेपछि सबभन्दा पहिला म शब्दलाई एकदमै प्रधान मान्दछु। शब्दलाई तपाईँको त्यो शब्द अनुसारको सङ्गीत कस्तो गर्ने, हामीले पब्लिकले यस्तो सुन्ला, पब्लिकले उस्तो सुन्ला भन्दा पनि अहिले विश्वमा कस्तो खालको म्युजिकको चाहिँ प्रभाव छ, त्यसमा पनि क्वालिटी प्रभाव, मतलब सङ्ख्यात्मक प्रभाव भनेको होइन, क्वालिटी कस्तो खालको क्वालिटी आइरहेछ, त्यो खालको क्वालिटीको सङ्गीत यदि हामीले सिर्जना गरेर त्यो खालको गायकी हामीले प्रस्तुत गर्न सक्यौँ भने जस्तो सुकै राम्रो गीत पनि नेपालमा चल्छ र नेपालमा चलिसकेपछि अभियसली नेपाली दाजुभाइहरूले विश्वमा हरेक कुनाहरूमा चाहिँ सुन्न पाउनुहुन्छ। त्यो भएर म शब्द र सङ्गीतलाई विशेष ध्यान दिन्छु।
तपाईँले यो सङ्गीत यात्रा चाहिँ कसरी पहिलेबाट सुरु गर्नुभयो, केही स्मरण छ तपाईँको?
होइन, स्मरण चाहिँ मलाई एकदम राम्रोसँग छ। अब भन्दा त प्राय गायक साथीभाइहरूले भनिरहनु भएको हुन्छ मैले चाहिँ बाल्यकालदेखि नै गाउँथेँ भनेर। मलाई एटलिस्ट के याद छ भने म जतिखेर 7 क्लासमा पढ्थेँ, 2051 साल मलाई एकदमै याद छ। जिल्ला स्तरीय राष्ट्रिय बालगीत प्रतियोगिताका लागि चाहिँ मेरो घर सर्लाहीमा अवस्थित श्री सरस्वती माध्यमिक विद्यालयमा चाहिँ एकजना हाम्रो दिलबहादुर राणा भन्ने सर हुनुहुन्छ सांस्कृतिक फाँटको। उहाँले चाहिँ गाउनका लागि सूचना जब सुनाउनु भयो, सुनाएपछि लहडै लहडमा साथीले छुस्की लगाइदिएर यसले गाउँछ रे भनेर त्यो छुस्की लगाइदिएको आरोप लाएर गाउन बोलाएको अवस्थाबाट चाहिँ मैले त्यो डरले।
नमस्कार, म रघु त्रिपाठी। दक्षिण कोरियामा म्याग्दी परिवारको निमन्त्रणामा नेपालका एकजना आधुनिक गायक शिव परियार आइपुग्नु भएको छ। उहाँसँग हामीले दक्षिण कोरियामा उहाँ आएर उहाँले प्रस्तुत गर्ने सङ्गीतहरू तथा उहाँका साङ्गीतिक जीवनसँग सम्बन्धित विषयलाई लिएर हामी केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ शिव परियारलाई। नमस्ते।
नमस्ते रघु दाई अनि सम्पूर्ण अनलाइन हेरेर बस्नुभएका कोरिया लगायत सम्पूर्ण प्रवासी नेपाली दाजुभाइहरूमा मेरो नमस्कार छ, बहुत धन्यवाद छ।
कहिले आइपुग्नु भयो दक्षिण कोरिया?
म चाहिँ विशेष गरेर यो कोरियामा जाडोको समयमा यो छुट्टी, यो चाइनिज बिदाको अवसरमा चाहिँ म्याग्दी समाजले आयोजना गरेको, म्याग्दी समाजले विशेष गरेर म्याग्दी त नेपालको अत्यन्तै विकट जिल्ला मानिन्छ, म्याग्दीबाट कोरियामा आएर एस्टाब्लिस हुनुभएका र एस्टाब्लिस हुने क्रममा रहनुभएका म्याग्दीका सशक्त म्याग्दीलाई माया गर्ने, म्याग्दीलाई आफ्नो सहयोग गर्न चाहने नेपाली दाजुभाइहरूको पहलमा चाहिँ त्यहाँ विशेष गरी स्वास्थ्यको क्षेत्रमा एउटा केही गर्न सकियोस् भन्ने उद्देश्यले यहाँनिर कार्यक्रम आयोजना गरेर यहाँबाट उठेको फन्डले चाहिँ त्यहाँ सहयोग गर्ने उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको छ। त्यही कार्यक्रमको लागि विशेष गरेर म आफ्नो गायन प्रस्तुतिका लागि चाहिँ यहाँ आएको छु। यसका लागि सम्पूर्ण म्याग्दी समाज परिवारप्रति पनि म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु।
विदेश चाहिँ कतिको भ्रमण गर्नुहुन्छ?
अब सङ्गीत सिक्न थालेको निकै भयो, त्यसपछि राम्रो गीत गाउन पाउनु पनि एउटा भाग्यको कुरा हो। राम्रो गीत गाउँदा गाउँदै पनि त्यसका बावजुद पनि अब लक नमिलेर हिट हुन नसक्दाको पीडा छुट्टै हुन्छ। तर अब त्यो भनेको एउटा मान्छेको लाइफमा एक दिन अवश्य आउँछ भन्ने एउटा उखान छ नि, त्यही अनुरूप नै अब म बिस्तारै मलाई पब्लिकले मेरो शैलीलाई मन पराइदिएको अवस्था छ नेपालमा पनि। र म 66 सालदेखि अलिकति चर्चामा आउन सफल भएँ केही जमातमा पनि। आज मेरो परिचय बिस्तारै फरक बन्दैछ। म चाहिँ लगभग तपाईँको कतार गएँ यो 2010 भित्रकै यात्रा भनौँ।
2010मै तय भएको यात्रा अन्तर्गत नै यो कोरिया पनि आउँदैछ भने त 11मा आइपुगेँ म। म जापान गएँ, हङकङ गएँ, अनि अब अहिले कोरिया आएको छु। भविष्यमा अरू देशहरूको पनि कुरा भइरहेछ, सम्भवतः प्राविधिक कुराहरू मिल्न सकेको खण्डमा जान्छु।
विदेशमा जुन तपाईँ विदेशमा अब यति धेरै देशहरू घुमिसक्नु भएको छ,
यो भरे यो रूपेन दाइको है, यो
हजुर
विदेशमा भएका जुन नेपाली दर्शकहरू छन्, तपाईँका श्रोताहरू छन्, उहाँबाट कस्तो खालको माया पाउनुहुन्छ?
हजुर। अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने हामी नेपालमा अत्यधिक रूपमा चर्चा भएको बावजुद पनि विदेशमा चाहिँ तपाईँको नेपाली दाजुभाइहरू प्राय गरेर काममा व्यस्त हुने, कतिपय दाजुभाइहरूलाई हामी चर्चित बनाएको छ।
यो रूपेन दाइको है यो।
तपाईँलाई यति चर्चित बनाउने, यति माथि ल्याउने यो गीत जुन यो बेहोसीमा भन्ने यो शब्द अलिकति सुनाउन हामी पनि।
हजुर, यो चाहिँ विशेष गरेर पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, पर लैजाऊ फुलहरू, त्यसपछि तपाईँको झिरमा आउने एउटा कुरा जस्ता कालजयी गीत लेख्ने सफल हाम्रा अत्यन्तै प्रिय दाई हुनुहुन्छ श्री राजेन्द्र थापा दाई। नेपाली सेनासँग उहाँले आफ्नो ठुलो एउटा योगदान व्यतीत गरिसक्नु भएको छ भने अहिले अब उहाँ एकदमै रिटायर्ड लाइफमा चाहिँ एकदमै गीत लेखेर आइरहनु भएको छ। यो क्या दामी भयो भन्ने अवधारणा नै एउटा सिम्बोलिक छ, क्या दामी भयो। अब हेर्नुहोस्, आफ्नो एकदम मिल्ने साथीभाइसँग भेट्दा नि क्या दामी भयो, अब कहिलेकाहीँ ड्रिङ्क्स गरेर रमाइलो गर्दा नि क्या दामी भयो, आफूले खोजेको कुरा पाउँदा क्या दामी भयो, जे गर्दा नि यो दामी भन्ने शब्दलाई उहाँले लिनुभयो र पछिल्लो जगतमा मेरो दोस्रो गुरु चण्डीप्रसाद काफ्लेज्यूको एकल सङ्गीतमा चाहिँ मैले गाउन तयार पार्ने मौका पाएँ। बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, यहाँ पिउने म पिलाउनेको पो क्या बदनामी भयो। यो चाहिँ तपाईँको नसा भन्ने कुरा खालि रक्सीको मात्रै हुँदैन। नसा भनेको तपाईँको पैसाको नसा हुन्छ, मान्छेलाई शानको नसा हुन्छ, मान्छेलाई रक्सीको नसा हुन्छ, सुरा सुन्दरीको नसा हुन्छ, सत्ताको नसा हुन्छ, लोभको नसा, एभ्रिथिङको नसा हुन्छ।
धेरै बोकेर आउनु पऱ्यो तपाईँले।
यो नसालाई अब्जर्भ गरेर उहाँले त्यो कुरालाई प्रस्तुत रक्सीको माध्यमबाट चाहिँ सिम्बोलिक बनाएर प्रस्तुत गर्नुभएको। त्यो गाना म थोरै पनि गाएर सुनाइदिन्छु। आज पनि गाउँदैछु म सम्पूर्ण कोरियाली नेपाली दाजुभाइहरू मार्फतमा।
यसो धेरै ल्याएको भए बाहिर पनि राख्नु बाहिर
बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, बेहोसी पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो। मेरो अवधारणा चाहिँ के हो भनेदेखि गजल भनेको
शिवजी, यो गीत चाहिँ अलि एकचोटि मिडियाहरूमा पनि कता कता यो हिन्दी म्युजिकहरूबाट, हिन्दी शब्दहरूबाट चोरेर ल्याएको भन्ने पनि चर्चा थियो नि।
हजुर, जस्तो यो कुरामा चाहिँ हुन त म शब्दकार होइन, तर के छ भनेदेखि मन फाट्ने, फाट्ने भन्ने शब्दको अवधारणा नेपाली सङ्गीतमा थिएन, तर मैले पोहोर साल खुसी फाट्दा भनेर मन फाटेको कुरा लेखेँ शिव भाइ।
हजुर हजुर
नेपाली सङ्गीतमा कतिपय शब्दहरू आयातित छन् जुन हाम्रो दैनिक जीवनयापनको क्रममा माध्यम भाषाको रूपमा हामी बोल्दछौँ। ती शब्दहरूलाई काव्यिक रूपमा शब्दकोशमा राख्ने व्यवस्था नभए पनि हाम्रो दैनिक जिन्दगी चल्ने शब्द भएको हुनाले नेपाली पब्लिकले यसलाई एप्रिसिएट गर्छ र आयातित विधा पनि पछि गएर शब्दकोशमा आउँछ भन्ने हिसाबले राजेन्द्र व्याख्या गर्नुहुन्छ मसँग कुरा गर्दा।
यो चाहिँ हामीले बाहिर अब यसको प्राइस कति लाग्ने गर्नुभयो? धेरै ल्याएको भए बाहिर राखेर सेल गर्छु।
र दामी भन्ने शब्द वास्तवमा तपाईँले ठिक भन्नुभयो, हाम्रो नेपाली शब्दकोशमा छैन, तर नभए तापनि
धेरै हो, हामीले थोरै बेचेर हाम्रो साथीहरूले मात्रै दिने
यति भएपछि त हामीले मात्रै ल्याइदिउँ कि होटलमा पनि छैन नि त।
हामी आफूलाई थाहा नभइकन त्यो शब्द प्रयोग गरिरहेको हुन्छौँ।
होटलमा छ, सबै लिएर आएको हुन्छ त फेरि।
त्यो भएर हाम्रो जीवन चलतको कुराहरू, कतिपय कुराहरू हामीसँग
सबै बिक्री हुन्छ कि
कति छ?
नभएका कुराहरू पनि हामीले कतिपय ठाउँमा, कतिपय अवस्थामा र कतिपय सन्दर्भमा आफ्नो बनाउनुपर्छ।
तपाईँले चाहिँ यो बोकेर ल्याउनु भएको भए हामीले एक कार्यक्रममै सिद्धिन्थ्यो
यही सिद्धिन्थ्यो नि।
र त्यही अवस्था आएछु। गाएपछि म भित्रको प्रतिभा त्यो दिन निक्लेको मलाई याद छ। त्योभन्दा अगाडि मलाई गाउँथ्यो भन्ने थाहा छैन। म जिल्लामा 51 सालमा फर्स्ट पनि भएँ राष्ट्रिय बालगीत प्रतियोगितामा। 53 सालमा मध्यमाञ्चल टप भएर राष्ट्रिय स्तरमा पनि आएर प्रोग्राम देखाएर गएँ भने म 2059 सालमा रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा फर्स्ट पनि भएँ। एवं रीतिले एवार्ड, सम्मान, अब यो स्वर्ण पदक पाउने प्रक्रिया जारी छ। तर लागेको चाहिँ सङ्गीतमा लागेको चाहिँ म ठ्याक्कै तपाईँको 51 सालदेखि हो। 55 सालसम्म अनौपचारिक रूपमा अब हाम्रो स्कुलकै गुरुहरूको माध्यमबाट चाहिँ म लागेँ भनेदेखि 56 सालदेखि चाहिँ मैले अनवरत रूपले मेरो गुरुज्यू श्री चन्दन कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँ चाहिँ भारत रत्न पाइसक्नुभएका एकदमै भारतका उस्तादहरूसँग 14 वर्ष सङ्गीत सिकेर नेपाल आउनुभएको।
म ढिला भयो क्या पछि
उहाँसँग मैले शास्त्रीय गायनको क्लास चाहिँ 7 वर्ष लिएँ। त्यस पछाडि अहिले उहाँले नै प्रयोग गर्नुभएको, उहाँले बनाउनु भएको पहिलो चेलासँग आफ्नो एमयुएसको शास्त्रीय सङ्गीतको कोर्स अगाडि बढाइरहेको छु।
यो गाडी पनि आउँदैछ, आउँदैछ।
र यो क्रममा हेर्दाखेरि गायन यात्रामा लागेको लगभग 51 सालदेखि नै जोड्ने हो भने त अब 67 साल भयो, अहिले धेरै नै भयो। तर अनौपचारिक फेजलाई म त्यति मान्यता दिन्न, किनभने म भित्रको प्रतिभा प्रस्फुटन गर्ने कार्य गर्यो, त्यो पनि एउटा पाटो हो। तर औपचारिक रूपमा म गायन यात्रामा अब समर्पित हुन्छु भनेको 56 सालदेखि मैले गुरुलाई गुरु मानेर गुरु शिष्य परम्परा अनुसार सङ्गीत चाहिँ सिकेको छु।
तपाईँ अहिले शिव परियार देश विदेशमा धेरै तपाईँका दर्शक श्रोताहरू भइसक्नु भएको छ, धेरैले तपाईँका गीतहरू सुनिसकेका छन्। तपाईँले यो सङ्गीत यात्रा सुरु गर्दाखेरि तपाईँले गाउनुभएको पहिलो गीत याद छ तपाईँलाई?
मैले चाहिँ तपाईँको एउटा गीत छ नि, पुरानो गीत, मेरो घर ज्यामिरे ज्यामिरेको छोरो म, त्यतिखेर प्यारोडी गीत खुब चल्थ्यो। अनि हाम्रो दिलबहादुर धना मगर सरले चाहिँ के गर्नुभयो भने त्यो प्यारोडी गीतलाई चाहिँ मेरो घर हजारे हर्केको छोरो म भन्ने त्यो माथिको एक लाइन मात्रै चेन्ज गरेर पुरै त्यही लाइन हालिदिनु भएको, किन किन मन यो दुखे दुखे जस्तो छ, आजकल गाउँघरमा कुरा मात्र सस्तो छ। अब पढ्ने लेख्ने सम्बन्धी विषयलाई समाविष्ट गरिएको शब्द थियो त्यसमा, अनि त्यो शब्दलाई प्यारोडी बनाएर हामीले त्यो गीत लगाएका थियौँ र त्यो गीत सफल पनि भयो। मलाई त्यो राम्रो धेरै रङ्गमञ्चका कार्यक्रमहरूमा त्यो गीत गाएँ। र पछि चाहिँ के भयो भने अब तपाईँको बुवाको नाम हर्के हो भन्ने खालको कुराहरू पनि आयो, तर एक्चुअली त्यो चाहिँ तपाईँको गीतको शब्द सरले चेन्ज गर्नुभएको थियो। उहाँले मेरो घर ज्यामिरे ज्यामिरेको छोरो भन्ने हाम्रो पुरानो एउटा प्रगतिशील गीतको किताबमा हामी त्यो गीत पाउँछौँ। मलाई त थाहा पनि थिएन, मैले अहिले आएर थाहा पाएँ त्यो चाहिँ त्यसरी कपी भएको रहेछ भनेर।
अनि अहिले यो शिव परियारलाई शिव परियार बनाउने तपाईँको गीत चाहिँ कुन गीत हो?
अब अहिले फर्स्ट अफ अल यसरी रघु दाईसँग इन्टरभ्यू हेरिरहनु हुने कतिपय दिग्गज व्यक्तित्वहरूलाई के लाग्न सक्छ भने को मान्छे रहेछ शिव परियार भन्ने पनि लाग्न सक्छ। कतिपय ठाउँहरूमा मेरो गीतमा मजाले नाचेर उफ्रेर पनि मेरो नाम थाहा नपाउने अवस्था पनि छ। जस्तो नेपालकै कुरा गर्ने हो भने अस्ति भर्खर एउटा टेलिभिजन सोमा मलाई उद्घोषिकाले किङ अफ नेपाली म्युजिक भनेर बारम्बार मतलब उद्घोष गर्नुभयो। मैले उहाँलाई अनेरमै के अनुरोध गरेँ भने म नेपाली सङ्गीतको किङ होइन, किङको अवधारणा नेपालबाट सकिसक्यो, यस्तो खालको कुरा कृपया तपाईँ नगरिदिनुहोस् भन्ने मैले अनुरोध गरेँ। र मैले उहाँसँग के भनेँ भने मलाई तपाईँ नेपाली सङ्गीतको एउटा सङ्घर्षशील युवा कलाकार हो शिव परियार भनेर एक्सपोज गरिदिनु भयो भने म आभारी हुन्थेँ भने। तर उहाँले मलाई त्यो मान्दै मान्नु भएन, म तपाईँलाई किङ नै मान्छु भन्नुभयो। हुने क्रममा एकजना यस्तो कलर आइदिनु भयो जो कलर चाहिँ तपाईँको नेपालको हरेक राष्ट्रियतासँग जोडिएको मूल प्रश्नमा चाहिँ आफ्नो एकदमै इन्टेलेक्चुअल भनाइराख्ने, हरेक प्रोग्राममा विषयवस्तुमा हरेक विकृतिको विषयमा बोल्ने, हरेक कुराको विषयमा चाहिँ उहाँ आफ्नो धारणा राख्ने, एक हिसाबले भनौँ एउटा चेतनशील सभ्य युवामा आयो। उहाँले आज शिव परियारजी हाम्रो साथमा हुनुहुन्छ भन्दाखेरि शिव परियार भनेको को हो, शिव परियारले के गर्छ, गायक हो कि सङ्गीतकार हो कि हिरो हो कि गीत लेख्छ कि टाइपको कुरा गर्नुभयो। अनि मैले उहाँलाई त्यतिखेर के भन्यो भने उद्घोषिकालाई हेर्नुहोस्, नेपालको विषयमा चिन्ता गर्ने आजको एउटा सभ्य युवाले पनि मलाई चिन्दैन, त्यो भएर तपाईँले भनेको यो शब्द चाहिँ गलत छ। मेरो गीत सुन्न धेरैलाई चाहिँ सुन्न आवश्यक छ, धेरैले मलाई चिन्दैनन्। यो अर्थमा यस्तो खालको परिवेश पनि छ। अनि विदेशमा आउँदा पनि विदेशका अब कतिपय दर्शक महानुभावहरूले मलाई चिन्नु भएको हुँदैन र मैले मेरो गीतको ठ्याक्कै एउटा मात्रै गीत भन्ने भनेदेखि मलाई नचिन्नु पनि हुनसक्छ। त्यो भएर मैले यति भूमिका बाँध्नुको कारण के हो भनेदेखि मैले धेरै गीतहरू गाएको छु, मात्रै नेपाली दर्शकमा यो गीत गाउने मान्छे को रहेछ भनेर चिन्ने चाहना भइदिनु पर्यो। गीत मेरो सबैले सुन्नु भएको छ। मैले शिव परियार भनेर चिनाउनका लागि अहिले पछिल्लो जगतमा धेरै गीतहरू दिएको छु। मेरो गीतलाई सबैले सुन्नुहुन्छ, सबैले बुझ्नुहुन्छ, तर मलाई चिन्नुहुन्न।
तपाईँले अहिलेसम्म गाउनुभएको गीतमध्ये तपाईँलाई अलिकति सन्तुष्टि लागेको गीत, मन परेको गीत, आफैले गाएको गीत, आफैलाई मन परेको गीत?
राम्रो छ, धेरै गीतहरू छ। जस्तो अब चिनिने क्रमकै कुरालाई म जोड्छु। मैले फेवातालमा साइली गाएँ 2060-61मा, 62मा एल्बम आयो। फेवातालमा साइली चाहिँ धेरै दर्शकहरूले मन पराउनु भयो, श्रोताहरूले मन पराउनु भयो। त्यसपछि 2065 सालमा अलिकति नजर तिम्रो झुकाएर आऊ, विशेष गरी म चाहिँ गजलको क्षेत्रमा समर्पित छु। त्यो गानाबाट पनि धेरैजनाले चिन्नुभयो, त्यो गाना पनि मलाई एकदमै आत्मसन्तुष्टि लाग्छ सुन्दा। त्यसपछि 2065 सालमा कादम्बिनी आयो। कादम्बिनीको धेरैचोटि मरे म त बोलको गीतबाट मैले 66 सालमा बेस्ट भोकल पर्फर्मेन्स विधामा 3वटा एवार्डहरू पनि पाएँ। तपाईँको Kalika FM award, Annapurna FM award, Image FM award, होइन भने त्यसकै क्या कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो भन्ने गीतले पनि अत्यधिक चर्चा पायो।
भने 2067 सालमा आएर क्या दामी भन्ने एल्बम निकालियो, जसको चाहिँ बेहोसी पछि होसमा आउँदा क्या दामी भयो भन्ने गीतको बोल चाहिँ गीत चाहिँ अत्यन्तै चर्चामा छ र यो गीतले मलाई धेरै ठाउँमा पुर्याएको छ, धेरै नै चर्चा बनाएको छ।